राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रुपन्देही 3मा आगामी कार्तिक 17 गते हुने उपनिर्वाचनमा उम्मेद्वार छनौट विधि आइतबारको सचिवालयबाट टुंग्याउने निर्णय गरेको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले रुपन्देही 3 उपनिर्वाचनको उम्मेद्वार छनौट प्रक्रिया आइतबार टुंग्याउने निर्णय गरेको हो। उपनिर्वाचनका लागि योग्य उम्मेद्वार छनौट गर्ने प्रस्तावमाथि छलफलपछि प्राप्त सुझावका आधारमा उम्मेद्वार छनौट कार्यविधि टुंग्याइने निर्णय गरिएको हो। बैठकले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग गठनको माग कायमै राख्ने निर्णय पनि गरेको छ। बैठकले छानबिन प्रक्रियालाई निष्पक्ष र विश्वसनीय बनाउन गृहमन्त्रीले राजीनामा दिनुपर्ने अडान पुनः दोहोर्याएको हो।
छानबिन आयोग बनाउनु पर्ने र छानबिनको लागि सहजीकरण गर्न गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको अडानबारे छलफल गरियो र हालसम्म भइराखेको संसदको गतिविधि र संसदीय दलको गतिविधि प्रशंसनीय छ र पार्टीको अडान कायम राखी संसदमा यस विषयमा भइरहेको प्रतिरोध कायम राख्ने निर्णय भएको छ।
बैठकले संसदको राज्य व्यवस्था समितिबाट पारित संघीय निजामती सेवा विधेयक सम्बन्धी प्रक्रियामा भएको हेरफेरलाई बदमासीपूर्ण र संसदको सार्वभौमिकतामाथि गम्भीर प्रहार भएको टिप्पणी पनि गरेको छ। पार्टीले विधेयकको कुलिङ अफ पिरियडमा गरिएको हेरफेरप्रति आपत्ति जनाउँदै संलग्नहरूमाथि छानबिन गरी कारबाही गर्न संसदीय छानबिन समिति गठनको माग पनि गरेको छ।